도로명 주소 भनेको हो त तपाईँको स्ट्रिटको एड्रेस है, यानि कि बाटोको ठेगाना है। कोरियामा चाहिँ 도로명 주소를 사용합니다। यानि कि बाटोको नामलाई प्रयोग गरिन्छ। 도로명 주소란 지정된 도로명을, यानि कि तपाईँको बाटोको ठेगाना भनेको के हो त? तोकिएको बाटोको नामलाई, 도로명 नामलाई 기준으로, 기준 भनेको के हो त? आधारमा या मापदण्डमा 주소를 표기하는 것을 말하는데, यानि 표기하다 भनेको के हो त? सङ्केत गर्ने या लेख्ने भन्दा पनि हुन्छ, लेख्ने कुरालाई भनिन्छ, लेख्ने कुरालाई भनिन्छ। 도로의 이름이 기준이기 때문에 बाटोको नामलाई नै के हुन्छ त? आधार गर्ने भएकोले 주소를 알기 쉽습니다। के हुन्छ त? ठेगाना थाहा पाउन तपाईँले सहज हुन्छ। त्यसैले 그래서 도로명 주소만 있으면 तपाईँको ठेगाना, कुनै पनि बाटोको ठेगाना मात्रै भए पनि, मात्र भयो भने नि तपाईँले 원하는 곳을 찾아갈 수 있습니다। यानि कि चाहिएको ठाउँलाई तपाईँले 찾아갈 수 있습니다। यानि खोजेर जान सक्नुहुन्छ। 위의 예를 보면 तपाईँले माथिको हैन, यो तपाईँले माथिको यो के अरे उदाहरणले हेर्ने हो भने तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। त्यो हेऱ्यो भने तपाईँले के हेर्न सक्नुहुन्छ भने 보면 हेऱ्यो भने 알 수 있듯이, 알 수 있듯이 भनेको चाहिँ तपाईँको एउटा जस्तै कुनै पनि थाहा हुने जस्तै कोरियाको 한국의 도로명 주소는 तपाईँको कोरियाको जुन ठेगाना हुन्छ, स्ट्रिटको बाटोको जुन ठेगाना हुन्छ त्यो चाहिँ 영어와는, 영어 भनेको इङ्ग्लिस भन्दा इङ्ग्लिससँगै 반대로 उल्टो हैन विपरीतमा 큰 단위부터 ठुलो एकाइदेखि सुरु भएर 시작하여 सुरु भएर 점차, 점차 भनेको झन झन भन्न पाइन्छ यसलाई, झन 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 작은 단위로 적습니다। यानि ठुलो एकाइमा लेखिन्छ। 도로명 주소는 다음과 같이 구성됩니다। तल जुन बाटोको एड्रेस छ, ठेगाना छ, त्यो चाहिँ तलको जस्तै 구성됩니다 बनाइएको छ। जस्तै यहाँ तपाईँको सिधोमा, 시군구मा अनि 건물 번호 र 도로명 है, यसरी तपाईँको बनाइएको हुन्छ भन्न खोजेको। तपाईँले मुख्य जान्नुपर्ने कुरा चाहिँ यति नै है, तपाईँहरूको मुख्य मेन कुरा चाहिँ यति हो जान्नुपर्ने। थोरो है, यसको बारेमा यति जान्यो भने तपाईँहरूले पुग्छ। के छ भने कोरियामा चाहिँ तपाईँको बाटोको नामलाई नै के गर्छ, ठेगानाको रूपमा प्रयोग गरिन्छ। र बाटोको ठेगाना भनेको के हो त? तपाईँको त्यो बाटोको जुन नाम छ त्यसलाई नै आधारमा राखेर त्यो ठेगाना लेख्ने कुरा हो। र बाटोको नाम भएकै कारणले के हुन्छ त, त्यसलाई आधार मान्ने भएकोले नै के हुन्छ त, बाटोलाई सजिलै तपाईँले थाहा पाउन सक्नुहुन्छ। जस्तै त्यसैले 도로명 주소만 있으면 तपाईँको बाटोको ठेगाना मात्र भए पनि चाहिएको ठाउँमा हैन, ठाउँमा के गर्न सक्नुहुन्छ, खोजेर जान सक्नुहुन्छ। जस्तै यो माथिपट्टि हेऱ्यो भने तपाईँले हैन हाङ्गुल र यङ्ग, यङ्गमा के हुन्छ भने तपाईँको 161 नम्बरबाट सुरु हुन्छ र अन्तिममा गएर हैन ठुलो एकाइमा जान्छ। ठुलो एकाइ जस्तै कन्ट्री, कन्ट्री सबभन्दा ठुलो। तर हाङ्गुलमा यानि कोरियन स्टाइलमा के हुन्छ भने तपाईँको मेन चाहिँ सौल थुकपेल्सीबाट सुरु हुन्छ, मेन सहरबाट सुरु हुन्छ। या भनौँ पहिला हाङ्गुक हैन, हाङ्गुकबाट सुरु भएर बल्ल तपाईँ सौल थुकपेल्सी, छोङ्रोको र लास्टमा गएर बल्ल कुनै पनि भवनको ठेगा नम्बरलाई लेखिन्छ। यसरी ठ्याक्कै उल्टो हुन्छ भन्न खोज्छु। जस्तै एउटा ठेगाना भयो ख्याङबोकगुङ, ख्याङबोकगुङ भन्ने ठाउँ हो। त्यो ठाउँ कसरी कहाँ हो भने सौलको थुकपेल्सी विशेष सहर हो। सौलको सहरको छोङ्रोगु भन्ने ठाउँको साँचिक रूपमा छ भनेर तपाईँले खोजेर जानुभयो भने तपाईँले भेट्न सक्नुहुन्छ। जस्तै अब तलपट्टि हेर्ने हो भने सी र दो, सी भनेको सहर भन्छ, दो भनेको प्रान्त भन्दा पनि हुन्छ, या दो भनेको जस्ट दो भनेर बुझ्दा पनि भयो। सहर या प्रान्त 해당 건물이 위치한 भनेको सम्बन्धित भवनमा अवस्थित भएको 시나 도를 나타낸다। सहर या तपाईँको प्रान्तलाई जनाउँदछ। माथि 위에서는 माथि चाहिँ तपाईँले हेर्नुभयो भने 서울특별시와 울산광역시가 이에 해당합니다। यिनीहरू के हो त, केही सम्बन्धित छन् भनेर बुझ्न सक्नुहुन्छ। ल त्यस्तै तपाईँको 시군약국 시 군구 भनेको चाहिँ के हो त? तपाईँले यो जिल्ला भन्दा पनि सक्नुहुन्छ। जिल्ला, खुन र कुलाई जिल्ला भन्दा पनि हुन्छ। 시나 도의 하베 यसको अवस्थामा चाहिँ 시 या 도को अवस्थामा चाहिँ तपाईँले 행정구역을 나타냅니다। 행정구역 भनेको के हो त? तपाईँको प्रशासनिक क्षेत्रहरूलाई दर्शाउँछ। तपाईँको यो के हो त? प्रशासनिक क्षेत्रहरूलाई दर्शाउँछ भने 특별시나 विशेष सहर, तपाईँको विशेष सहर या तपाईँको 광역시의 경우 तपाईँको विशेष सहर या तपाईँको प्रशासनिक केन्द्र, सरी, मेट्रोपोलिटन या तपाईँको नगरपालिकाहरूको सहरहरूको खण्डमा चाहिँ के हुन्छ त? 구 या 군 도, 구 या 군 भनेर या 도의 경우मा यानि थो भएको प्रान्त भएको खण्डमा चाहिँ 시 वा 군이 씁니다। यो लेखे पनि हुन्छ भन्छ। 시 या दो चाहिँ के हो त? कुनै पनि प्रशासनिक क्षेत्रलाई दर्शाउने गर्छ। विशेष गरी के हुन्छ त? 광역시को 특별시 विशेष सहर या तपाईँको के अरे महानगरपालिकाको खण्डमा चाहिँ कु या तपाईँ खुन या थोको खण्डमा, प्रान्तको खण्डमा 시 या तपाईँ खुन दुईवटै प्रयोग गरिन्छ। जस्तै माथि हेर्नु हो भने तपाईँले 종로구 र 종구 यी हेराउने यी केही सम्बन्धित छन्। यहाँ माथिपट्टि हेर्नुभयो भने यहाँ छुङ्गु र 종로구 यिनीहरू केही सम्बन्धित उदाहरणहरू भयो। त्यस्तै 도로명 तपाईँको बाटोको नाम भनेको के हो त? 해당 건물이 위치한 यानि कि सम्बन्धित भवनमा अवस्थित भएका 도로의 이름을 나타냅니다। बाटोको नामलाई नै के गर्छ? दर्शाउँछ। 팔차로 이상인 यानि 8वटा लेन भन्दा, लेन भन्ने नि भयो, बाटो भन्ने नि भयो, यसलाई लेन या बाटो भन्ने नि फरक परेन, थोरो भन्न खोजेको। तपाईँको 8वटा लेनभन्दा बढीको अवस्थामा चाहिँ थेरो थेरो भनेर भनिन्छ। 이차로에서 칠차로까지 यानि 2 लेनबाट 7 लेनसम्म छ भने चाहिँ रो, र रोभन्दा पनि 좁은 길로 यानि रोभन्दा पनि सानो बाटो छ भने त्यसलाई 길로 구분됩니다। त्यसमा विभाजन गरिन्छ। 구분되다 भनेको विभाजन गर्नु, विभाजित, विभाजन भने हुन्छ। ल, विभाजन गरिन्छ। 예를 들어 माथि हेऱ्यो भने तपाईँको केही उदाहरणहरू, सरी, माथि हेर्नुभन्दा पनि 예를 들어 भनेको केही उदाहरण होला। 알구벌대 तपाईँको 대안로 소담길 등이 있습니다। यी केही के तपाईँको उदाहरणहरू हुन्। त्यसपछि 위에서는 माथि चाहिँ हेऱ्यो भने चाहिँ तपाईँको 사직로 वा 종가로 이에 해당하는 यी केही सम्बन्धित तपाईँको भवनहरू भयो या बाटो भयो भन्न खोजेको यसलाई है। त्यस्तै 건물 번호मा के छ तपाईँको भवनको नम्बरमा चाहिँ के छ तपाईँको 해당 건물의 번호를 나타내는 यानि कुनै पनि सम्बन्धित भवनको नम्बरलाई दर्शाउँछ। 왼쪽의 건물은 तपाईँको 왼쪽 यानि कि लेफ्ट साइडको भवन छ भने, लेफ्ट साइडको भवन छ भने त्यसलाई बिजोड सङ्ख्यामा, 홀수 भनेको बिजोड हो, बिजोड सङ्ख्या। 오른쪽 यानि राइट ह्यान्ड साइडको भवन छ भने त्यसलाई 짝수로 यानि कि जोड सङ्ख्यामा 표시합니다। सङ्केत गरिन्छ, लेखिन्छ भनेर बुझ्न सक्नुहुन्छ। जोड सङ्ख्यामा तपाईँले लेखिन्छ। माथि हेर्ने हो भने 위에서는 माथिपट्टि हेर्ने हो भने तपाईँको 161과 345가 이에 해당하는 यो केही तपाईँहरूको के छ त सम्बन्धित छन्, उनीहरूलाई केही सम्बन्धित भन्न सक्नुहुन्छ। यसरी तपाईँको यो खासै त्यति अप्ठ्यारो त छैन। यसमा मेन कुरा चाहिँ सिधो 시, 군, 구 यो सम्झिराखे हुन्छ। 도로명 र 건물 번호को बारेमा थोरै जानकारी राख्यो भने पुग्छ। मेनली जान्नुपर्ने कुरा चाहिँ तपाईँ के हो त, यो चाहिँ कुनै पनि बाटोको ठेगानालाई त्यसकै बाटोको नामलाई नै आधार गरेर गरिन्छ। र यसमा एउटा इम्पोर्टेन्ट कुरा के हो भने इङ्ग्लिसबाट एकाइको ठ्याक्कै उल्टोपट्टि लेखिन्छ है। जस्तै इङ्ग्लिसमा चाहिँ तपाईँको ठुलो एकाइबाट सानो, के अरे सानो एकाइबाट ठुलो एकाइतिर जान्छ भने कोरियन भाषामा चाहिँ ठुलो एकाइबाट सानो एकाइमा जान्छ। यति जान्यो भने तपाईँको लगभग सजिलो छ। यो खासै धेरै यसमा पाठहरू केही छैन है। ल, यसमा अब यो गरौँ, यही कन्फर्मेसन गर्ने कुरा। 위치와 방향에 대해 묻고 대답할 수 있다। तपाईँले लोकेसन र दिशाको बारेमा, 방향 भनेको दिशा हो, दिशा डाइरेक्सनको बारेमा सोधेर उत्तर दिन सक्नुहुन्छ। त्यस्तै 명령형, 명령형 भनेको चाहिँ आदेशमूलक, आदेश यो के भयो मूलक लेख्दै लेख्दैन बेला बेला आदेशमूलक 문장 वाक्यलाई 사용해 प्रयोग गरेर 다른 사람에게 यानि अरू मान्छेहरूलाई के गर्न सक्नुहुन्छ तपाईँले निर्देशन दिन सक्नुहुन्छ एउटा। त्यस्तै 이동 동사의 의미를 알고 यानि कि तपाईँले 이동 동사 भनेको चलायमान क्रिया, चलायमान क्रियाको अर्थलाई 의미लाई 알고 बुझेर 상황에 맞게, 상황 भनेको कुनै पनि अवस्था के छ त स्थितिलाई मिल्ने गरी है, 맞게 भनेको मिल्ने गरी 사용할 수 있다 तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यानि चलायमान क्रियाको अर्थलाई बुझेर तपाईँले त्यसको अवस्था के छ, स्थिति के छ, त्योसँगै मिल्ने गरी तपाईँले त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ है। यो तीनवटा कार्य तपाईँले गर्न सक्नुभयो यो पढेर। अब आइजाउँ 다음 내용과 관계 있는 그림을 고르십시오। तलको विषयसँग सम्बन्धित भएको कुरा चित्रलाई तपाईँले के गर्नु पर्यो? यति हो काम नगर्ने, चित्रलाई छान्नुहोस्। जस्तै नेराबायो, नेराबायो भनेको झरेर आउनु, झरेर आउनु भनेपछि यहाँ स्पिकर छ, स्पिकर यहाँ छ भन्छ, झरेर आउनु भन्छ। हो, यहाँ आन्सर हो, आन्सर नम्बर 2 भइहाल्यो। Right left, sorry left hand भनेको त 4 हो। लेफ्ट ह्यान्ड तपाईँको साइड हेर्नु पऱ्यो कि यो 4 नम्बर है, यो होइन फेरि 1 नम्बर होइन, एक त तपाईँको राइट ह्यान्ड साइड हो, ओरुन्चोको, यो चाहिँ लेफ्ट ह्यान्ड साइड भयो। त्यस्तै 다음 내용과 관계 있는 것을 고르십시오। तलको विषयसँग सम्बन्धित भएको चित्रलाई कुरालाई छान्नुहोस्। जस्तै आरे, आरे भनेको के हो त? मुनि हो। मुनि भनेको के हो त? अब तपाईँको यो स्थिति नै भयो, लोकेसन भयो हैन, लोकेसन नै भयो। अब यसमा राष्ट्रियता छ, नेसनालिटी, नेसनालिटी हुने कुरा भएन, के भएको यो कहाँको गाई। यसमा तपाईँको राष्ट्रियता हो, राष्ट्रियता। छिमी भनेको तपाईँको रुचि भइहाल्यो, खाजो भनेको परिवार, त्यही भएर यो बाँकी रहेको हुँदै कुरै भएन, परिवार यो देख्दैन त राम्रोसँग। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। तलको मध्येको अन्डरलाइन कोरिएको भागसँग मिल्ने वाक्यलाई छान्नुहोस्। जस्तै 여기 이름이 쓰세요, 이름 भन्छ नाम हो, नाम सुसेयो, सुदा भनेकै के हो त तपाईँको लेख्नु हैन। पछाडिपट्टि तपाईँको सब्जेक्टसँग अब्जेक्टसँग वर्ब हुनुपर्छ, अनि वर्बमा पनि तपाईँको के हुनुपर्छ अरे? अब्जेक्टसँग जहिले पनि थोङ्सा हुन्छ, क्रिया विशेष क्रिया हुन्छ। सब्जेक्टसँग के हुन्छ तपाईँको क्रिया विशेषण हुन्छ, यानि ह्याङ योङ सा हुन्छ, यानि यसको विशेषता विशेषण चलाउनु पर्छ। तेरो आन्सर नम्बर त तपाईँको कुन हुन्छ यहाँ? आन्सर नम्बर चाहिँ 2 नै हुन्छ, किनकि यी छुङरो थुरा घोस्यो उल्ला खास्यो, यानि कि दुई तलामा चढेर जानुहोस् भन्छ, यही नै आन्सर हुन्छ। यहाँ इरुमी सुचे हुँदै हुँदैन, किनकि इरुमसँग नामसँग तपाईँको के हुनु पर्थ्यो? उल हुनु पर्थ्यो, किन पछाडि के छ त? सुदा छ, सुदा भनेको लेख्नु हो। जहिले पनि थोङ्सा आउनुपर्छ, अब्जेक्ट हुनुपर्छ, अब्जेक्टमा जहिले पनि के हुन्छ त? उल या रुल प्रयोग हुन्छ। अब इरुमलाई तपाईँले अब्जेक्ट बनाउने हो भने, इरुमलाई अब्जेक्ट बनाउने हो भने उल या रुल प्रयोग गर्नै पर्छ। त्यही भएर 1 नम्बरको त हुने कुरा भएन, 2 नम्बरको पनि भएन, किनकि यहाँ फेरि त्यही कुरा आयो, सित्ता, सित्ता भनेको पखाल्नु धुनु हो, धुनु भएपछि ए प्रयोग गर्न मिल्दैन, यहाँ पनि उल नै प्रयोग गर्नु पर्थ्यो, जुन प्रयोग गरेको छैन, त्यही भएर यो पनि रङ भयो। र आनेछ भित्रबाट थुराउँछ भने भित्रबाट छिर्नुहोस् भन्दा त मिलेन, भित्र आउनुहोस् भन्दा मिल्थ्यो बरु, आने मिल्थ्यो बरु, यहाँ आने थुराउँछ थियो। आन्सर नम्बर 2 एकदमै करेक्ट भयो। ल त्यस्तै तपाईँको 다음 글을 읽고 내용과 같은 것을 고르십시오। तलको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई के गर्नुहोस् त? छान्नुहोस्। जस्तै 한국에서 कोरियामा तपाईँको 도로명 주소를 사용합니다। यानि कि बाटोको एड्रेसलाई ठेगानालाई प्रयोग गरिन्छ। 도로의 이름을 기준으로 यानि कि बाटोको नामलाई आधारमा राखेर 주소를 표기하기 때문에 ठेगानालाई लेखिने भएकोले, लेखिने या सङ्केत गर्ने भएकोले 쉽게 सजिलै गरी 위치를 파악할 수 있습니다। 파악하다 भनेको आल्दा भन् जस्तै हो क्या, आल्दा थाहा पाउन सक्नु, थाहा पाउनु भन्ने नै हुन्छ यसलाई, किन हो उस्तो भएको आज थाहा पाउन सकिन्छ, यानि कि फाकाल्दा भन्नु र तपाईँको आल्दा भन्नु एउटै एउटै हो। फाकाल सुइत्ता भनेको थाहा पाउन सकिन्छ। 한국의 도로명 주소는 कोरियाको बाटोको जुन नाम छ त्यो एड्रेस जुन छ ठेगाना चाहिँ 영어 주소 표기 यानि कि तपाईँको इङ्ग्लिसको ठेगानाको लेखाइ 방식 तरिकासँग 달리 फरक 도시명, 구, 도로명, 건물번호 यानि कि तपाईँको सहरको नाम, जिल्ला, बाटोको नाम र 건물번호 यानि कि भवनको नम्बरसँगै 같이 सँगसँगै 군 단위에서 ठुलो एकाइबाट 작은 단위의 सानो एकाइको 순서로, 순서 भनेको के त क्रम अनुसारमा 표기합니다 लेखिन्छ हैन, सङ्केत गरिन्छ। त्यसो हो भने तपाईँको 한국의 도로명 주소는 कोरियाको 도로명 जुन कोरियाको बाटोको ठेगाना छ त्यसलाई 수는 लेख्ने 순서는 के अरे क्रम सङ्ख्या चाहिँ 영어와 같습니다। English जस्तै हुन्छ अरे, इङ्ग्लिस जस्तै हुन्छ त ठ्याक्कै फरक हुन्छ। 달리 भने अघि भर्खरै 달리 ऊ यहाँ फरक हुन्छ भने तरिकाभन्दा फरक हुन्छ। त्यो पनि हामी अगाडि नै पढिसकेको कुरा के फरक हुन्छ भनेर। त्यस्तै 한국의 도로명 주소를 보고 तपाईँले कोरियाको ठेगानालाई देखेर, बाटोको ठेगानालाई देखेर 길을 찾는 것을 बाटोलाई खोज्ने कुरालाई 쉽지 않습니다। 쉽지 않습니다 होइन, 쉽다 चाहिँ हो बरु होइन, सजिलो चाहिँ छ, 쉽지 않습니다 चाहिँ होइन, सजिलो छ। यहीँ भनेको छ 쉽게 위치를 파악할 수 있다 थाहा पाउन सकिन्छ, त्यही भएर दुई पनि भएन। 한국의 도로명 주소에서는 कोरियाको बाटोको ठेगानामा चाहिँ 도시의 이름을 표기하지 않습니다। कुनै पनि सहरको नामलाई चाहिँ के गरिदिन्छ लेखिँदैन। 표기하지 않습니다 भने जबकि यहीँ लेखेको छ 도시명, 구, 도로명, 건물번호 यी सबै ठुलो एकाइदेखि सानो एकाइमा 순서로 표기하다 भनिरहेछ, लेखिन्छ। त्यही भएर आन्सर नम्बर 4 हुने भयो। यानि कि 한국의 도로명 주소는 कोरियाको जुन बाटोको नामको एड्रेस छ 건물번호가 यानि त्यसमा चाहिँ जुन 건물번호 छ यानि कि भवनको नम्बर जुन छ 가장 सबैभन्दा 나중에 भनेको पछि, त्यसलाई पछि भने पनि हुन्छ, सबैभन्दा पछाडि के हुन्छ त आउँछ, नामले सबैभन्दा पछि आउँछ। ऊ यहाँ छ 건물번호 सबैभन्दा पछाडि हैन, पछाडि आउँछ। यहाँ पनि भन्यो, हामीले यहाँ पनि देखेको थियौँ, यहाँ पछाडि आउँछ भनेर यहीँ लेखेको छ। यो 서울특별시 पहिला आयो, त्यसपछि 종로구 आयो, 사직로 आयो, त्यसपछि बल्ल 161 त्यो भवनको नम्बर आयो, 건물 번호 आयो। ल यति नै। यति नै हो आजको लागि। यो तपाईँको 정보를 खासै गाह्रो चाहिँ छैन, एकदमै सजिलो छ यो चाहिँ। अब अहिले अब अलिक गाह्रो छ हैन इक्जामहरू पास गर्न। अब हुन त कति लाग्छ टाइम, अब भर्खरै तपाईँहरूको स्किल टेस्टहरू भइरहेछ, राम्रोसँग दिनु होला र मेहनत धेरै गर्नु होला, सकेसम्म जानु होला, मेहनत गर्नेहरू नै जाने हो। अन्तिममा एनिवे, अनि 오늘 여기까지 합시다. 또 만납습니다. 안녕.